मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।
मिथिला नेपाल टेलिभिजन र समुन्नत नेपाल गुठीद्वारा सञ्चालित समाधान नेपाल कार्यक्रमका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार। एउटा लोटा लिएर आएको व्यक्ति अहिले यो मुलुकको कुन अवस्थामा छ, तिनका सन्ततिहरू कुन अवस्थामा छन् र हामी कहाँ छौँ? यही तरिकाले यी भिखारीहरूको गतिविधि बढ्दै जाने हो भने भविष्यमा हाम्रो अवस्था के होला? हामीले मनन गर्ने कि नगर्ने, हामीले राज्यलाई सचेत गर्ने कि नगर्ने, यो प्रश्न म यहाँहरूलाई नै छोड्दछु र यसको लागि प्रतिक्रियाको अपेक्षाका साथ म यहाँहरूलाई पुनः अर्को घटनासँग जोड्दैछु। नेपाल भारत सम्बन्ध भनिन्छ विशेष प्रकारको छ, तर नेपालको जनसङ्ख्या 2 करोड 92 लाख र भारतको झन्डै 140 करोड। नेपालमा विभिन्न रूपमा माग्नेको सङ्ख्या झन्डै 4-5 हजार छ, तर विभिन्न रूपधारी भारतीय भिखारीको सङ्ख्या झन्डै 18 करोड। नेपाल भारत खुल्ला सीमाना 1800 किलोमिटर छ। नेपाली भारत र भारतीय नेपाल आउन रोकटोक छैन। के यो अवस्था सधैँ कायम राख्न उचित होला? तपाई के भन्नुहुन्छ? हामी भन्छौँ हुँदैन, किनकि 12-15 हजार भिखारीको प्रवेशले नेपालको अवस्था कुरूप भयो भने 17-18 करोड नेपाल छिर्यो भने अवस्था के होला, कस्तो होला? भारतीयहरू नेपाल छिरेपछि पहिलो माग नेपालको नागरिकता प्राप्ति हुन्छ भन्ने कुरा विभिन्न घटनाक्रमले प्रमाणित गरिसकेको छ। मात्र होइन, यिनीहरू उच्च ओहदामा सांसद, मन्त्री र अब्बल व्यापारी जस्ता महत्त्वपूर्ण ठाउँ लिन खोज्छन्। यो अवस्था बढ्दै गयो भने हाम्रो अवस्था के होला? नेपाल रहला कि नरहला? हाम्रा पुर्खाले रचेको यो धरतीमा यी भिजिलान्तेहरूको शासन चल्यो भने हाम्रा वीर पुर्खाले नधिकारलान् हामीलाई? तपाईहरू के भन्नुहुन्छ? यस्ता सशङ्कित प्रश्नहरूको जवाब खोज्ने जिम्मा यहाँहरूलाई नै सुम्पँदै अब म यहाँहरूलाई जोड्दैछु विज्ञ व्यक्तित्वहरूको भनाइप्रति। मैले यस कार्यक्रममा सर्वप्रथम समुन्नत नेपाल गुठीका अध्यक्ष एवं प्रबुद्ध व्यक्तित्व सूर्यनाथ उपाध्यायज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यस कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र यसरी नै मैले फेरि यस कार्यक्रममा जुन सुरक्षा विज्ञ र सुरक्षाको बारेमा धेरै अनुभव प्राप्त गरेको व्यक्तित्व रमेश खरेलज्यूलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद। Thank you.
अब मेरो पहिलो प्रस्तुति सूर्यनाथ सरबाट हुन्छ।
भन्नुहोस्।
पक्कै पनि सूर्यनाथ सर, लगभग मैले एउटा भूमिकामा पनि बाँधिसकेको छु। यो मुलुकको यहाँ प्रबुद्ध व्यक्तित्व पनि हो र अगाडि मैले भने नेपाल भारत जुन एउटा सम्बन्ध हो त्यसको बारेमा यहाँलाई गहिरो जानकारी पनि छ भन्ने कुरा विभिन्न घटनाक्रमले हामी त्यसमा पनि प्रवेश गर्छौँ। तर अहिले म यहाँसँग कसरी जान्छु भने जुन गैर कानुनी रूपमा हाम्रो कानुनले माग्न दिँदैन, तर गैर कानुनी रूपमा भारतीय भिखारीहरूको बिगबिगी छ, एक दुईजना होइन हजारौँको सङ्ख्यामा छ सर। अब यहाँ एउटा राज्यको प्रबुद्ध व्यक्तित्वको नाताले यो राज्यलाई, राज्यसँग सम्बन्धित गृह मन्त्रालयलाई यहाँ जस्तो एउटा प्रबुद्ध व्यक्तित्वले के सल्लाह दिन चाहनुहुन्छ अथवा के सुझाव दिन चाहनुहुन्छ, के नागरिक सधैँभरि यसरी पीडित भएर बसिराख्ने?
होइन, म स्पष्ट रूपमा भन्नुपर्दा के हो हाम्रो भनेदेखि भारतसितको आउने भारतीय नागरिकहरू जुन यहाँ आउँछन् तिनको लागि चाहिँ कतै रेकर्ड पनि राखिएको छैन, जो पनि आउन सक्छ, सीमा पनि खुला छ, को आयो को गयो त्यो पनि थाहा छैन, हात हतियार लिएर आयो, ड्रग लिएर आयो, के लिएर आयो त्यो पनि थाहा छैन। त्यस कारणले यो कस्तो भएको छ भन्नुहुन्छ भने यो राज्यको आफ्नो सिमाना आफ्नो नियन्त्रणमा छैन। जुन देशको राज्यको सिमाना आफ्नो नियन्त्रणमा छैन, अर्को व्यक्ति आउँछ बस्छ होइन, त्यो राज्यले चाहिँ आफ्नो स्वतन्त्रता आफ्नो चाहिँ हैकम कसरी स्थापित गर्ला? अब यो चाहिँ तपाईँले भने जस्तो यो जुन माग्नेहरू आए हो, ती माग्नेहरू तिनीहरूको कुनै आइडेन्टिटी पनि छैन। हामी भारतबाट आएको भन्छौँ होइन, हो पनि,
तर उनीहरूले नै हामी भारतीय हौँ भन्छन्।
उनीहरूले नै आफू भारतीय भन्छन्, हाम्रो कानुनले त्यो रोक र भारतीयलाई यहाँनिर चाहिँ खुला रूपले प्रवेश दिनुपर्छ, कुनै रेकर्डै राख्नु पाइँदैन, जसले पनि जे आए पनि जति बेलासम्म पनि बस्न पाइन्छ भन्ने एउटा भाष्य बनिराखेको छ, समाज भइरहेको छ मान्छे।
हजुर,
त्यो होइन, गलत। किनभनेदेखि हामीले रेकर्ड पनि राख्न सक्छौँ, कुनै ट्रिटीले हामीलाई चाहिँ रेकर्ड राख्नलाई रोकेको छैन, हाम्रो सिमाना खुला राख्नुपर्छ भनेर कुनै ट्रिटीले भन्दैन, हामीले तिनीहरूलाई हमेसाको लागि बस्न दिनुपर्छ भनेर पनि कुनै ट्रिटीले भन्दैन।
म अब हाम्रो रमेश खरेल सरसँग जोडिँदैछु र खरेल सर, जस्तै हाम्रो सूर्यनाथ सरले भनि पनि सक्नुभयो, यहाँ एउटा सुरक्षा निकायको जिम्मेवार पूर्व भन्नु पर्ला र पूर्व मात्रै होइन, अहिले पनि यहाँ चाहिँ एउटा अभियान चलाउने अभियानकर्ता पनि को रूपमा पनि अगाडि बढ्नु भएको छ र सुरक्षाको क्षेत्रमा यहाँलाई गहिरो अनुभव पनि छ र त्यसको विज्ञ पनि हुनुहुन्छ। जस्तै एउटा विदेशी नागरिक को आयो, को गयो, कता जाँदैछ, कतिखेर आयो, कतिखेर गयो, अब हामीले एउटा यो सुरक्षा निकायलाई कठै गई मात्रै भन्ने कि के भन्ने, यहाँ के भन्नुहुन्छ?
होइन, अहिलेको अवस्थामा त सरकार स्टेटले जुन गर्नुपर्ने थियो त्यो अनुसारको चाहिँ सुरक्षा निकायले अहिले बोर्डरमा चाहिँ बोर्डर आउटपोस्टहरू अहिले आर्म पुलिसहरूले हेर्ने गरेको छ, ठाउँ ठाउँमा नेपाल प्रहरीहरू पनि छ। अब एक आपसमा समन्वय पनि छैन। अहिले सरले भने जस्तै एकदम पोरस बोर्डर, ओपन बोर्डर छ, कुनै लेखाजोखा नै छैन। त्यसले गर्दाखेरि त कस्तो छ भने यो पोरस बोर्डरमा जहाँ लेखाजोखा पनि छैन, को आए को गए भन्ने नभएको ठाउँमा त यो क्रिमिनलहरूको चलखेल त हुनु नै भइहाल्यो। त्यसमाथि अहिले हामीले भिखारीको फोकस गरिरहेका छौँ, माग्नेहरूको फोकस गरिरहेका छौँ र उनीहरूले कस्तो रूप हुन्छ भन्ने कुरा मलाई यो 29 वर्षको अनुभव छ, म आफ्नो एक्सपिरियन्स नै सेयर गर्दै
प्लिज त्यो रूप पनि यहाँबाट एकचोटि चाहिँ आओस् न बाहिर।
होइन। उयो अब जस्तै भनौँ न, अब अहिले चाहिँ हामीले देखाएको छौँ नि, काठमाडौँ नै भनौँ, काठमाडौँमै फोकस गर्नु पर्दाखेरि तपाईँ दरबार मार्गमा जानुहोला अथवा गौशालाको चोकमा जानुहोला, त्यहाँ तपाईँहरूले अलमोस्ट त्यो बच्चाहरू ऊ चाहिँ आमा के अरे आमाले बालक बोलेको बोकेर हिँडेका त्यो प्रशस्त देख्नुहुन्छ इन्काउन्टर गर्दा।
हजुर हजुर हजुर, हो, बोकेर हिँडिराखेको छ, हो हो, त्यस्ता भिजुअलहरू हामीसँग प्रशस्त मात्रामा छन् सर। हजुर,
त्यो एउटा भयो। अर्को पाटो चाहिँ के छ भने एउटा ट्राइब्स छ इन्डियाको, एउटा चाहिँ जिप्सी समूह छ, नोम्याड्स भन्छ, उनीहरू चाहिँ बन्जारा ट्राइब्सहरू छ।
प्लिज। हजुर, हो हो हो,
उनीहरूको त इन्टेन्सनली नेपालमा आउने र उनीहरू चाहिँ धेरै जसो नेपालको चाहिँ उनीहरूको चाहिँ यो इलिगल पोचिङमा उनीहरू इन्भल्भ छ। उनीहरूको टार्गेट चाहिँ इन्डियामा पनि उनीहरूले त्यही गरेर आउँछ। उनीहरूको टार्गेट बाघ हो, उनीहरूको मोडस अपरेन्डी बाघलाई मार्ने र बाघको छाला हड्डीहरू चाहिँ उ गर्ने, तस्करी गर्ने।
तस्करी गर्ने, ए
यस्तो गैर जिम्मेवार इरेस्पोन्सिबल छ गभर्मेन्ट।
है। यो त इन्डियाबाट अपराध गर्ने नेपाल आउने, नेपाल अपराध गर्ने इन्डियामा लाने, यो पोरस बोर्डरको फाइदा उठाएको छ। त्यो बन्जारा कम्युनिटीबाट लाग्छ। नेपालको 2072 सालको तथ्याङ्कमा हजुरको 70% चाहिँ इलिगल कोचिङ, यो चाहिँ टाइमहरूको इलिगल कोचिङ त्यो बन्जारा।
त्यो बन्जाराले गर्यो। अब मैले ठ्याक्कै यहाँलाई यहाँ रोकेर म सूर्यनाथ सरसँग फेरि जोडिएँ। अब मैले त्यो भारतको बन्जरा जुन रमेश खरेल सरले राखी पनि सक्नुभयो, उनीहरूको सङ्ख्या कति रहेछ भन्दाखेरिमा 1 करोड 85 लाख सङ्ख्या तिनीहरूको छ भारतमा। भनेपछि तिनीहरूको त सरले भनि पनि सक्नुभयो, तिनीहरूको मुख्य उद्देश्य भनेको त बाघ मारेर रहेछ, छाला बेच्ने, हड्डी खाने, हड्डी र छाला बेच्ने, मासु खाने पक्कै पनि यही होला। र सूर्यनाथ सर, अब बन्जाराको सङ्ख्या छ भारतमा 1 करोड 85 लाख, साधु सन्तको सङ्ख्या छ 7 करोड, र यस्तै गरेर होमलेस गरिबीको रेखा मुनिको सङ्ख्या छ भारतमा 8 करोड 50 लाख छ तिनीहरूको। यो संयुक्त राष्ट्र सङ्घको डाटाले यो कुरा बताउँछ। र मात्र होइन, मागेर मात्रै खाने, म त माग्नेको लागि जन्मेको हुँ भन्नेको सङ्ख्या छ 50-55 लाख। यो सबै जोड्दाखेरिमा यिनीहरूको झन्डै 18 करोडको हाराहारीमा यो सङ्ख्या पुग्छ। र यो सबै सङ्ख्याहरूले मागेरै खाने रहेछ। र हामी त उदार छौँ नि, दया देख्छौँ हामीले त। यदि यो सङ्ख्या नेपालभित्र भित्रियो भने 10-12 हजारको सङ्ख्याले यो वितण्ड मचाइराखेको छ भने त्यो सङ्ख्या कसरी थाम्ने होला? यहाँ के भन्नुहुन्छ यसबारेमा?
मैले अघि नै भने नि, हामी स्वतन्त्र छ भन्छौँ, हामी स्टेट भन्छौँ होइन, हामी हाम्रो देश स्वतन्त्र छ र हामी स्टेट छ, हाम्रो सेना छ भन्छौँ, हाम्रो प्रहरी छ भन्छौँ, हाम्रो सेक्युरिटी छ भन्छौँ, गृह मन्त्रालय छ भन्छौँ। कहाँ छ त गृह मन्त्रालय? कहाँ छ? कहाँ छ गृह मन्त्रालय? कहाँ छ सेक्युरिटी? कहाँ छ हाम्रो चाहिँ स्टेट भने कहाँ छ? हामीले भन्दैमा त स्टेट हुने होइन नि त। कुन चाहिँ स्टेट छ जसको आफ्नो बाउन्डरी अहिले संसारमा कुन चाहिँ स्टेट छ जसको आफ्नो बाउन्डरीमा आफ्नो नियन्त्रण छैन? कुन चाहिँ स्टेट छ संसारमा? कुनै स्टेट बन्नुको लागि त पहिले के हुनु पऱ्यो? बाउन्ड्री हुनु पऱ्यो होइन, मान्छे हुनु पऱ्यो, त्यहाँ बाउन्ड्री हुनु पऱ्यो र एउटा चाहिँ सरकार हुनु पऱ्यो भनौँ न अहिलेलाई मोटामोटी रूपले भन्दा होइन। हाम्रो सरकार पनि छ होइन त, हाम्रो सेना पनि छ, हाम्रो प्रहरी पनि छ, तर यो कसैको पनि कन्ट्रोलमा जाने बाउन्ड्री छैन। किन छैन भने ओपन राखिरहेको छ। अब कोसित राखेको छ त, हामीभन्दा 50 गुणा सैकडौँ गुणा चाहिँ धेरै बढी।
भन्नाले हाम्रो मुलुकको जनसङ्ख्या छ 2 करोड 52 लाख, त्यहाँको रहेछ 140 करोड लगभग त्यहाँको जनसङ्ख्या छ।
अब त्यस्तो राष्ट्रसित फेरि त्यत्रो चाहिँ तपाईँले अघि भर्खरै डाटा दिनुभयो, त्यत्रो मलन्तीहरू भएको, त्यत्रो चाहिँ क्रिमिनलहरू होला, त्यस्तै किसिमले अरू होला, तिनीहरूको लागि चाहिँ ओपन हेभेन भनौँ न, यसलाई स्वर्गमा बनाइदिने, जो आए पनि हुने गराइदिनु भयो भने अनि देशको स्वतन्त्रता कहाँ रहला?
हजुर हजुर हजुर
देशको पुलिस के को लागि, देशको सेना के को लागि होइन? अब हामीहरू चाहिँ प्रधानमन्त्री भन्दै हिँड्नुहुन्छ होइन, बितेको प्रधानमन्त्रीले जो अहिले भूतपूर्व हुनुभयो, हामी सब बच्चा बाल बालिका सबै चाहिँ हामी खतम गर्छौँ, सडकमा कोही पनि मगन्ते हुँदैन भन्नुहुन्छ होइन।
हजुर।
अब त्यो सम्भव छ?
अब त्यो 18 लाख यता भित्रियो भने होइन, त्यसका दृष्टान्तहरू पनि हामीले महसुस गरिसक्यौँ।
अनि त्यो सम्भव होइन। नेपालीहरूको कुरा होइन, नेपालीहरूको कुरो होइन, म भनिरहेको छु भारतकै कुरा भनिरहेको छु।
हजुर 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 हजुर।
जब यस्तो पोरस बर्डर राख्नुहुन्छ भने तपाईँ राज्य कहाँ गएछ, राज्य कहाँ हो त्यो खोज्नु पर्ने परिस्थिति हुन्छ होइन त। अनि को हो तपाईँको सिटिजन, को प्रति चाहिँ राष्ट्रिय उत्तरदायी हुनुपर्ने त्यो भन्नुपर्छ। जब सिटिजनकै ठेगान छैन होइन, यस्तो अवस्था भएपछि अनि त्यो राज्यलाई कसरी राज्य भन्ने, या कसरी त्यो राज्यमा चाहिँ सरकार काम गरिरहेको छ या गरिरहेको हुनु गएको, गृह मन्त्रालय छैन भने छ, सेना छैन भने छ, प्रहरी पनि छ, प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, सरकारै छ, राज्य चलाइरहेको छ भनेर उहाँहरूलाई चाहिँ गर्व पनि होला। तर के गर्व गर्नुहुन्छ उहाँहरू जब उहाँहरूको चाहिँ तपाईँको नियन्त्रण नै आफ्नै देशभित्र छैन भने के कसलाई राज्य गर्नुहुन्छ उहाँले? यो त अचम्मको कुरा हो। त्यस कारणले मूल कुरो के हो भने जबसम्म यो मुलुकको बोर्डर, जबसम्म यो मुलुकको बोर्डरलाई बन्द गरिँदैन निश्चित ठाउँबाट, त्यो पनि आइडेन्टिटी दिएर देखाएर प्रवेश गर्ने, अनि त्यहाँ जसलाई प्रवेश गर्न रोक लगाइरहेको छ त्यसले प्रवेश गर्न नपाउने व्यक्तिलाई, र त्यो व्यक्ति चाहिँ अनन्तकालसम्म बस्न नपाउने होइन। कसैले पनि सबैले चाहिँ तपाईँको चाहिँ विदेशीले त अनन्तकालसम्म त बस्न पाइँदैन नि त।
अनि यो बोर्डर चाहिने भनौँ न अथवा बन्द गर्नको लागि सीमित ठाउँबाट चाहिने आवत जावत गरेर बोर्डर बन्द गर्ने यहाँको आशय यसरी आयो।
हो
यो सम्भव हुन्छ त? यहाँ त एउटा प्रबुद्ध व्यक्तित्व पनि हुनुहुन्छ।
होइन, किन त्यो सम्भव हुनु?
प्लिज।
सम्भव होइन। हामीभन्दा धेरै बढी अझ संसारको चाहिँ दोस्रो तेस्रो बढी चाहिँ बोर्डर भएको मुलुक भारत र बङ्गलादेश हो, होइन? अब त्यो सब पनि चाहिँ तपाईँको तिनीहरूले नियन्त्रण गरेका छन् होइन। हुँदा हुँदा त्यो भुटान तपाईँको उसको भारतको चाहिँ संरक्षित प्रदेश जस्तो छ त्यो होइन।
हजुर।
हो त्यसले पनि आफ्नो बोर्डर चाहिँ गरेका छ। कुन चाहिँ देशले चाहिँ यस्तो पोरस बोर्डर राखेको छ जसमा कुनै आइडेन्टिटी नै चाहिँदैन, को आयो को गयो त्यो पनि हेरिँदैन। यो कतै संसारमा यो सम्भव छ? यो दुईवटा देशको बिचमा यो त देश समाप्त हुने कुरो हो। यो
यसको यो कारण खोजियो भने कारण कहाँनिर भेटिएला यो खालको परिस्थिति?
कुनै बेला के थियो भनेदेखि यहाँ जङ्गल थियो होला, कुनै बेला मान्छे कम थियो होला, कुनै बेला केही थियो होला, त्यो कुराहरू त्यो बेग्लै हो होइन।
हजुर,
त्यसैले मान्छे आयो, त्यो त विगतको कुराहरू, विगतको कुरा त्यो जाने कुरा भएन।
त्यो विगत थियो,
मूल कुरो के हो भने हामीले हाम्रो देश छ भन्छौँ होइन, हाम्रो ट्रिटी पनि छ भन्छौँ होइन, जसले देशलाई भनेको छ नि यहाँदेखि यहाँसम्म सिमाना भनेर भनेकै छ, त्यो सीमा मिचियो भनेर हामी चाहिँ नि करार पनि छौँ होइन।
कराएका पनि छौँ। हजुर,
तर त्यो सिमाना यो खुला राख्नुपर्छ भनेर कुन चाहिँ ट्रिटीमा लेखाएको छ र कोही पनि लेखाएको छैन।
हामीले हाम्रो तर्फबाट हाम्रो सिमानालाई नियमन गर्न सक्छौँ यहाँको भनाइअनुसार।
बिल्कुल बिल्कुल सक्छौँ, त्यसलाई कसैले रोक्दैन। मेरो सिमाना म नियमन गर्छु भनेर यदि सरकार चाहन्छ भनेदेखि त्यो हुन्छ। अब प्रश्न के हो त भन्दाखेरि अब उसले चाहँदैन कि भन्ने यहाँ चाहिँ एक किसिमको भाष्य बनाएको छ, हो कि उसले किन जान्छ होइन?
हजुर,
उसको स्वार्थ त के हो त? उसको त आफ्नो मान्छे यहाँ आइरहेको छन्, बसिरहेको छन्, खाइरहेको छन्, भइरहेको छन्, उसलाई त के लुटिरहेको छन्, भइरहेको छ।
लुटिराखेका छन्।
अब तपाईँको चाहिँ उनीहरू आएर यहाँ बसिरहेका छन्, उनीहरू हिरो इन्डियन छन् हुन् होइन। अब अलिक दिनपछि नागरिकता लिएर चाहिँ त नेपाली बन्लान्।
अब फेरि म यसमा जोडिन्छु। अब म लगभग हाम्रो रमेश खरेल सरसँग जोडिएँ फेरि पुनः। जस्तै रमेश सर, यहाँ सुरक्षाको पनि सबैले चिनेको व्यक्तित्व हुनुहुन्छ। यदि हामीले हाम्रो बोर्डरलाई नियमन गर्दाखेरिमा दबावहरू आउँछन् कि आउँदैनन्, अथवा जुन यो खुलेआम आवत जावत गर्ने जुन हाम्रो एउटा प्रवृत्ति छ नेपाल र भारत बीचको हो, त्यो खुलेआम आवत जावत गर्ने प्रवृत्तिलाई नियमन गर्न खोज्दा अथवा आउन रोकावट गर्दाखेरिमा दबावहरू आउँछन् कि आउँदैनन्, यहाँले कस्तो महसुस, अनि यहाँ तराईको जिल्लातिर पनि हुनुहुन्थ्यो, कस्तो महसुस गर्नुभयो अथवा प्रेसर कस्ता आएका थिए र थिएनन्?
अब यो पोरस बोर्डर भएको हिसाबले दुइटै, अब म त तराईको जिल्ला पनि तिनवटा जिल्लाहरू मैले चलाएँ ओपन उसमा चाहिँ बोर्डर भएको ठाउँमा।
हो,
अब आते जाते गर्दा चाहिँ हाम्रो चाहिँ भिजिलेन्स हामीले अहिले चाहिँ कस्तो छ भने इन्डिभिजुअल पुलिस अफिसर कस्तो छ, इन्डिभिजुअल प्रशासक कस्तो छ, त्यो हिसाबले चाहिँ उनीहरूले अलिकति चाहिँ इन्टेन्सिफाई गर्नेहरू काम चाहिँ गर्छन्, नगर्ने होइनन्। र यो सूर्यनाथ सरले भने जस्तै गरेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामीले यो बोर्डरमा हामीले रेगुलेट गर्नै पर्छ।
हजुर,
यदि गरेनौँ भने हामी के छ भने यो देशको अस्तित्व भोलि 10 वर्षपछि 15 वर्षपछि यो देशको अस्तित्व नै रहँदैन, भोलि फिजिकल हुन्छ यो देश।
यो चाहिँ गर्ने कसले?
यो हामीले गर्ने हो, यो सरकारले गर्नुपर्ने हो, सरकारले बोल्डली गर्नुपर्छ।
हजुर,
अब गभर्मेन्ट टु गभर्मेन्ट एउटा चाहिँ बोल्डली डिसिजन गरेर सल्लाह गरेर, किनभने इन्डियन गभर्मेन्टले पनि मलाई लाग्छ हामीले आफ्नो चाहिँ प्रपोजल राम्रोसँग दिएर हामीले बोल्डली कुरा राख्यो भने उसले पनि नो पनि भन्दैन। उनीहरूलाई पनि एउटा सेक्युरिटी थ्रेट छ, नेपालको ओपन बोर्डरले एउटा सेक्युरिटीमा चाहिँ जाइरहेको हिसाबले उनीहरूलाई पनि धेरै थ्रेट छ।
हो त।
किनभने इन्टरनेसनल टेरोरिस्टहरू पनि त्यो चाहिँ नेपालमा आएर सेल्टर लिएका घटनाहरू धेरै छन् र नेपाल प्रहरीहरूले चाहिँ राम्रो इन्भेस्टिगेट गरेर अब त्यो चाहिँ त्यसलाई चाहिँ सर्ट आउट गरेका कुराहरू पनि धेरै छन्। तर यो चाहिँ हामीले चाहिँ स्ट्रङली हामीले यसलाई चाहिँ रेगुलेट गर्नै पर्छ। को आयो को आयो, त्यो कुन कुन ठाउँमा चाहिँ हामीले उ गर्ने भन्ने हामीले चाहिँ
अब यसैमा मैले जस्तै यहाँ सुरक्षाको हिसाबले यहाँले छिद्रा छिद्रा बुझेको व्यक्तित्व र फेरि यहाँ एउटा चाहिँ लगभग अभियानमा लाग्नु भएको छ। यदि यहाँ सफल हुनुभयो भने मलाई अलिकति एउटा हाइपोथेटिकल कुरा पनि गर्न मन लाग्यो यहाँसँग, यहाँ सफल हुनुभयो भने यहाँको पहिलो टार्गेट के बन्छ?
पहिलो त राष्ट्रियता हेर्नुहोस्, राष्ट्रियताभन्दा ठुलो यहाँ के हुन्छ?
हजुर,
अब अहिलेको त सरकार त के हुन्छ, उनीहरूलाई राष्ट्रियताभन्दा पनि आफ्नो कुर्सी प्यारो छ। यथार्थ कुरा हाम्रो सबभन्दा ठुलो राष्ट्रियता, हाम्रो बाउन्ड्री चार किल्ला हामीले सुरक्षित गर्नुपर्ने हुन्छ। त्यसको लागि कुनै कसर पनि बाँकी राख्दैन। हामी नेसनली डायलग गरेर हुन्छ कि डिप्लोमेटिकल्ली हुन्छ कि त्यसलाई इस्यु चाहिँ इन्टरनेसनली गरेर हुन्छ कि हामीले आफ्नो चाहिँ सुरक्षा हामीले गर्नुपर्ने हुन्छ। पहिलो प्राथमिकता चाहिँ राष्ट्रियताको उसमा चाहिँ नो कम्प्रोमाइज, हाम्रो चाहिँ चार किल्लालाई चाहिँ हामीले मजबुत बनाउनै पर्ने।
पक्कै पनि सरले के, सूर्यनाथ सरले के भन्न खोज्दै हुनुहुन्छ?
अहिले मेरो भनाइ के हो भने हामीहरूले के गर्ने भने हाम्रो डिप्लोमेसी भनौँ, कारबाही कस्तो अनुभव भयो भने मैले काम चाहिँ अनुभव कस्तो भयो, म प्रबुद्ध समूहमा पनि थिएँ,
पक्कै पनि, पक्कै पनि म त्यहाँ आउनु पनि थियो सर, आइहाल्नु। हजुर
प्रबुद्ध समूहमा पनि थिएँ। हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ जनतामा या सरकारमा भनौँ के छ भने भारतसित मिलेर यो चाहिँ गरौँ भनेर होइन।
हजुर, प्लिज।
म तपाईँलाई अहिले नै भनिदिउँ, भारतले चाहिँ सकेसम्म त्यो बोर्डर खुलै राख्नु खोज्छ। किन खोज्छ भनेर भन्दा यसबाट फाइदा त उसलाई छ कि बढी त होइन,
भनेपछि यो कुरा सरले उनीहरूको भावना बुझेर व्यक्त गरिराख्नु भएको छ।
होइन। किनभनेदेखि भावना बुझ्नुभन्दा पनि व्यवहारमा नै देख्यो नि। प्रबुद्ध समूहको रिपोर्ट चाहिँ बुझेन प्रधानमन्त्रीले, अघि होइन।
हजुर हजुर
अब अहिलेको प्रधानमन्त्रीले प्रबुद्ध समूहको कुरै उठाएन, होइन त। प्रबुद्ध समूहको रिपोर्टमा बोर्डरका कुरा छन्, यसरी नियमित गर्नुपर्छ भनेर लेखिएको छ, जुन मैले बोलिरहेको छु।
हजुर हजुर हजुर, ए
त्यसमा उनीहरूको पनि सही भएको हो, नभएको होइन। उनीहरूले तोकेका मान्छेको सही भएको, तर त्यो कार्यान्वयन गर्नलाई प्रधानमन्त्री, उताको प्रधानमन्त्री तयार छैन, होइन त। त्यो त प्रश्नै देखियो नि। अब यताको प्रधानमन्त्रीले कुरो पनि उठाएन, खै त अस्तिको रिपोर्ट के हो, किन नगरे भनेर भन्दैन। भनेपछि अब दोष कसलाई दिनुहुन्छ तपाईँ? किनभने नि त्यहाँ यहाँ त्यो बोर्डरको सीमासम्म त हाम्रो अधिकार हो नि त, हाम्रो अधिकार, हामीले तार लगाउनु बार लगाउनु कसले रोक्यो?
जरुर जरुर।
कुन चाहिँ एग्रिमेन्टले रोक्यो? कुनै एग्रिमेन्ट मलाई देखाइदिनुहोस् जुन एग्रिमेन्टले बोर्डर खुला राख्नुपर्छ भने।
भन्नाले हामीसँग अहिले गरेका जुन त्यस्ता एग्रिमेन्टहरू छैनन् जसको कारणले हाम्रो तर्फबाट हामीले सीमा नियमन गर्न सकिँदैन भन्ने कुनै पनि एग्रिमेन्ट छैन।
छैन, त्यसमा कुनै ढुक्का भएको छ कहीँ।
हजुर हजुर हजुर
हामीले चाहिँ भोलि चाहिँ यहाँ चाहिँ हामीले के भनेका छौँ भनेदेखि हाम्रो बाउन्ड्री चाहिँ तपाईँको कति छ भन्ने कुरा हामीलाई थाहा छ, होइन? सही नै भएको छ नि त दुईवटा देशको बिचमा, होइन?
हजुर हजुर
अब त्यो बाउन्ड्री हाम्रो बाउन्ड्री कहाँ हो भन्ने त हामीलाई थाहा छ हो। अब त्यो बाउन्ड्रीलाई त्यहाँसम्मको जग्गा त हाम्रो हो नि त, त्यो बाउन्ड्रीभन्दा यतापट्टिको हाम्रो जग्गामा हामीले चाहिँ यसरी गर्छौँ भन्ने कसले रोक्छ भने कुन ट्रिटीले रोक्छ?
हजुर।
ट्रिटीले रोकेको पनि छैन
भनेपछि सूर्यनाथ सरको जुन यो जुन जुन भावना व्यक्त गर्नु भएको छ, यो आशय जुन हामीले दुःख पाइराखेका छौँ, चाहे भिखारीको कारणले हो, चाहे डाकाको कारणले हो, चाहे लुटेराको कारणले होस्, चाहे हत्याराको कारणले होस्, यी विविध समस्याहरू हाम्रो ओपन बोर्डरकै कारणले हामीले पाएको आशय यो हो सरको।
हो। म तपाईँलाई रमाइलो कुरा बताउँ, एउटा भारतीय प्लेनबाट आउनु पऱ्यो भनेदेखि पनि आइडेन्टिटी देखाउनुपर्छ हाम्रो एयरपोर्टमा।
हजुर प्लिज। हजुर,
हामी भारत जानु भने हाम्रो पासपोर्ट लिएर जानुपर्छ, देखाउनुपर्छ आइडेन्टिटी, तब मात्रै जानु पाइन्छ। अनि त्यही नियम फेरि बोर्डर यहाँ चाहिँ किन नहुने, किन गर्न किन नसकिने?
यो त अनौठा भयो। हो,
नसकिने त कुरै छैन नि। अब हामीले चाहिँ तपाईँको आधार, उसले आधार कार्ड बाँडेको छ, होइन? हामीले हाम्रो चाहिँ यहाँ राष्ट्रिय परिचय पत्र बाँडेको छ, नागरिकता छ, होइन?
राष्ट्रिय परिचय पत्र छ हामीसँग।
को मान्छे हो, के हो, कसो हो, सब रेकर्ड राख्न सकिन्छ। अहिलेको जमानामा त्यो रेकर्ड भने त एकदम मामुली कुरा हो। यसो चाहिँ जस्तै तपाईँलाई उदाहरण दिउँ, हङकङ र चाइनाको बिचको बोर्डर कस्तो छ, होइन?
प्लिज।
मान्छेहरूले आएछन् गएछन्, त्यो आइडेन्टिटी यसो चाहिँ देखाउँछन् आउँछन्। तपाईँको अर्को कुरा उदाहरण दिउँ, अन्डरग्राउन्डमा जानुहोस्, होइन? अन्डरग्राउन्ड रेलवेमा सिस्टममा जानुभयो भने, मेट्रोमा जानुभयो भने चट्ट देखाउँछन् मान्छेले, जानु पाइन्छ, चट्ट देखाउँछन् मान्छेले, जानु पाइन्छ, हो कि नि त? त्यो कुरा हामी त गर्न सक्छौँ नि त। हामी अहिलेको
भन्नाले बोर्डरमै पनि त त्यो कुरा गर्न सकिन्छ।
किन सक्दैन?
हजुर
निश्चय जस्तै भनौँ न, अहिले नै भनौँ तपाईँलाई, कुन कुन सामान ल्याउँदाखेरिको बोर्डर 26वटा पोइन्ट छन् आयातका, होइन त? मोटरमा 26वटा पोइन्ट छन् आयातका, होइन त? हो। अब त्यो 26वटा पोइन्टभन्दा बढ्दा त आउन पाइँदैन, हो कि?
हजुर हजुर हजुर
तर यो बोर्डर पोरस भएको हुनाले, यो भएको हुनाले के भएको छ त भन्दाखेरि राजस्व चाहिँ तपाईँको हाम्रो एकदम तल गएको छ।
हजुर,
राजस्व चाहिँ तपाईँको चोरी त कति छ कति छ त्यो खुला बोर्डरबाट। त्यसपछि चाहिँ तपाईँले भने जस्तै चाहिँ मुलन्तीहरू कति छन् कति छन् त्यो त अर्को कुरो भयो। अब क्रिमिनल कति छन् कति छन् त्यो अर्को कुरो भयो।
यो सरकारलाई यो कुरा थाहा छैन,
ड्रग यी सबै कुराको जुन चाहिँ असर छ होइन, त्यो असर चाहिँ मूल्याङ्कन गरेरै नसकिने असर छ। यो त राष्ट्रको कुरो भइसक्यो, यहाँ के को मूल्याङ्कन? अब अर्थकै कुरा गर्नुहुन्छ भने पनि त, अर्थकै कुरा गर्नुहुन्छ भने हाम्रो राजस्व यदि त्यो पैसा छैन भन्ला सरकारले भनौँ न, बोर्डर उठाउनलाई त्यो चाहिँ तार पार गर्नु पऱ्यो पैसा, त्यसलाई बोकेर जुन पैसा चाहिँ आउँछ नि त्यो राजस्व नै बढाएर आउँछ,
त्यसैबाट लगायो भयो।
त्यसबाट लगाएको हो कि होइन? त्यस कारण पैसाको कुरो होइन यो चाहिँ कानुनको कुरो चाहिँ पनि होइन, यो चाहिँ कुनै ट्रिटीको कुरो पनि होइन। यो सिर्फ हाम्रो नेताहरू जुन छन् तिनीहरू जनता चाहन्छ तर उनीहरू चाहिँ त्यो गर्न चाहँदैन। किन चाहँदैन? उनीहरू स्वार्थ होला के होला होइन।
हजुर
अरू कुरै नजाउँ न, सिधै प्रश्न छ, भारतका प्रबुद्ध व्यक्तिहरूले यो बोर्डर चाहिँ तपाईँको यसरी मिलाउनुपर्छ, निश्चित ठाउँबाट मान्छे आइडेन्टिटी नभइकन आउनु पाउँदैन भनेर उनीहरूले पनि माने भने त हामीले पनि मान्यौँ, ट्रिटमेन्ट त्यसमा सही भयो,
हजुर, भन्नाले अस्तिको चाहिँ इपिजीको रिपोर्ट अनुसार।
रिपोर्ट बन्यो।
हजुर,
अब भारत सरकार त्यसलाई स्वीकार गर्न तयार छैन होइन। अब नेपालले के गर्ने त? अब एकछिनको लागि भनौँ न, उसले चाहिँ स्वीकार गर्ने, नेपालले चाहिँ यसले स्वीकार गर्दैन अनि पछि गरौँला भनेर बस्ने कि आफ्नो देशलाई समाप्त पार्ने, रोक्ने?
प्लिज।
अब के गर्ने ल भन्नुहोस्। अब मेरो विचारमा हामीले मैले अहिले भने हामीले हाम्रो बोर्डर सुरक्षा गर्न सक्दैनौँ भने जस्तो मेरो ज्यान कहिले पनि मर्न सक्छ। एउटा इन्डियनले आएर चाहिँ तपाईँको चाहिँ सुट गरिदिएर हिँड्यो भने के गर्नु पऱ्यो?
जीवन सकियो।
त्यो करोड त्यत्रो करोडको जनसङ्ख्याभित्र कसले कसलाई खोज्ने, कसले कसलाई खोज्ने होइन त?
हो हो
सुटरहरू चाहिँ ल्याएर मारेको छन्, यहाँ कैयौँ केसहरू छन् जुन केसहरूले चाहिँ मारेर मान्छे मारेको छ, कताको कताको पत्तो छैन।
हो हो।
आफ्नो जनताको सेफ्टी गर्न नसक्ने पनि कुनै सरकार हुन्छ, आफ्नो देशको भूमि सेफ्टी गर्न नसक्ने पनि कुनै सरकार हुन्छ। को सरकार थियो? कसको सरकार थियो? नेपाली जनताको सरकार, नेपालको सरकार। जुन सरकारले चाहिँ आफ्नो देशको भूमि चाहिँ आफ्नो नियन्त्रणमा राख्न सक्दैन त्यो के सरकार?
अब मैले अलिकति हाम्रो सूर्यनाथ सरलाई यो कुरा चित्त बुझ्छ बुझ्दैन यहाँको कुरा रह्यो, किनभने अब मैले यहाँबाट बोल्दाखेरिमा सबै कुरा सरलाई बुझ्ने कुरा राख्ने कुरो पनि आएन। अब मैले एउटा जिज्ञासा राखेँ यहाँसँग, त्यो भनेको के भने जस्तै यहाँ सरकारी ओहदाको विभिन्न जिम्मेवार ठाउँमा यहाँले चाहिएको अनुभव पनि छ, त्यसलाई उपभोग पनि गर्नु भएको छ मात्रै होइन, यहाँ चाहिँ यो राज्यको विभिन्न ठाउँहरूमा एउटा गर्विला ठाउँहरूमा यहाँ बस्नु भएको छ। अनि यो राज्यमा कार्यरत रहँदाखेरिमा कार्यरत मान्छेहरूबाट यस्ता कुराहरू उठ्न खुट्टा कमाउने जुन मैले पनि महसुस गरेको छु यो कार्यक्रम गर्दै गर्दाखेरिमा, यदि राज्यकै लागि गर्ने हो भने त्यो खुट्टा चाहिँ कार्यरत मान्छेको खुट्टा किन कामेको होला सर?
खै अब मलाई अब जस्तै मेरो व्यक्तिगत कुरा गरौँ होइन, व्यक्तिगत रूपमा म अब यो सीमा सम्बन्धी कुरा गर्ने किसिमको जुन संयन्त्र हुन्छ नि, पुलिस हुन्छ या गृह मन्त्रालय हुन्छ, यस्तो ठाउँमा त म कहिले बसिनँ होइन।
हजुर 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 हो हजुर हजुर हजुर, भाग्नु खोज्नु भएको त होइन?
अब म चाहिँ पान होइन, म भाग्न खोजिरहेको, सरकारमा जागिर खाए जस्तै कहाँ घटाउँछ भन्ने कुरा त सरकारकै हातमा हुन्छ।
हजुर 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 हजुर,
म त कानुन मन्त्रालयको सेक्सन अफिसर भएर जागिर सुरु गरे हो। तर पनि मैले चाहिँ विभिन्न किसिमको ट्रिटीहरूमा, विभिन्न किसिमको कामहरूमा भारतीय पक्षसित कुरा गर्ने अवसर पाएँ पदीको हिसाबले। पछि चाहिँ प्रधानमन्त्रीजीहरूले चाहिँ प्रबुद्ध समूहमा पनि मलाई राखिदिनु भयो, मेरो त्यो पनि सौभाग्य हो, भारतीयहरूसित कुरा गर्न पाएँ र सबै उताका मान्छेलाई पनि बुझाउन पाएँ हामीले, यो होइन, यो त चाहिँ गर्नै पर्ने कुरा हो, यो त चाहिँ टेरोरिजम चाहिँ बढ्छ, यो चाहिँ दुईटै देशका नागरिकलाई नराम्रो हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ, उनीहरूले पनि बुझे, हामीले पनि बुझ्यौँ र हामीले त्यो एउटा कुरा बनायौँ है त। अब यहाँ मैले देखेको के त भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ यहाँ will power छ, बुझ्नु भएन, र कर्म विल म गर्छु भन्ने पावर। जनता एकदम जसले यो कुरा गर्छ जनताले त्यसलाई समर्थन गर्छ, जरुर गर्छ, जनता त्यो चाहन्छ।
जरुर जरुर, हो हो हो
अब जनताको जनतासित सम्बन्ध छ, त्यसको लागि कुरा राख्नु यो कुनै भाष्य नै होइन। किनभने जनताको जनतासित सम्बन्ध छ, बुझ्यो, हाम्रो चाहिँ लेनदेन छ। अहिले त कस्तो भएको छ भनेदेखि रोटीबेटीको सम्बन्ध अमेरिकासित पो गर्दा भएको होइन।
हो हो हो
अहिले रोटीबेटीको सम्बन्ध त यहाँ त हरेक घरका जन लाखौँ मान्छे अमेरिका छन्, होइन त?
हो हो हो
होइन हो त। रोटीबेटीको सम्बन्धले त्यो राज्यलाई चाहिँ तपाईँको राज्यको चाहिँ टेरिटोरीलाई त्यसले चाहिँ कुनै असर गर्दैन, हो कि होइन?
हजुर।
हो। तर आवत जावतलाई त्यसले नराम्रो गर्छ, देशले देश खराब गर्छ भनेर भन्दाखेरि त हामीले चाहिँ त्यसलाई त रोक्नु पऱ्यो नि त, ठेगानमा राख्नु त पऱ्यो नि त आफ्नो नत्र त मान्छेको चाहिँ ज्यानकै सुरक्षा छैन भने, कुनै नागरिकको ज्यानकै सुरक्षा छैन भनेदेखि त्यो सरकारले सबभन्दा पहिले देश बनाए के हो? देश बनाएको के हो भने सुरक्षा र भोजन।
त्यसो हो भने मलाई अलिकति यसमा जोड्न मन लाग्यो सरसँग केही समयको टाइम लिए। जस्तै एउटा ब्वाँसो हुन्छ नि सर, जस्तै एउटा ब्वाँसोले चाहिँ नि पशुलाई जनावरलाई कुनै कुनै उसले चाहिँ सबै उसका भित्रका चाहिँ आन्द्रा खोतलेर सकिदिन्छ रे। त्यसो हो भने यो हाम्रो मुलुक चलाउने जुन शासकहरू हुनुहुन्छ त्यसरी नै कनै कनै त्यो आन्द्रा खसेपछि मात्रै थाहा पाउने हुने उनीहरूले।
होइन, उहाँहरूले मलाई के लाग्छ के भनेदेखि जनताको भावना बुझेर चाहिँ शासन गर्नु पर्यो। मेरो भनाइ, मेरो रिक्वेस्ट के हो भने जनताको भावना बुझेर गर्नु पर्यो। जनता के चाहन्छ? जनता के चाहन्छ? समृद्ध नेपाल चाहन्छ, जनता सुरक्षा चाहन्छ, जनता चाहिँ खाना चाहिँ पाउनु पर्यो, सबैले स्वास्थ्य पाउनु पर्यो भन्ने जनता चाहन्छ, हो कि होइन?
हो, जरुर जरुर, हजुर,
अब खुला बोर्डरले यो सबै कुरालाई अहित गरिरहेछ, सुरक्षालाई अहित गरिरहेछ, गरेछ नि त, होइन?
हो हो हो
अब हाम्रो चाहिँ आर्थिक राम्रो राजस्व भएदेखि चाहिँ हामीले शिक्षामा खर्च बढ्ता गर्थ्यौँ होला, चोरी भइरहेछ, त्यो क्रिमिनल काम भइरहेछ, ड्रग भइरहेछ, ड्रग ल्याउने काम भइरहेछ, उहाँले नै भन्नुभयो, खरेलले भन्नुभयो, हाम्रो बाघ मार्ने काम भइरहेको छ।
हो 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 हो।
यहाँ के के भएको के गरेको कसैलाई पत्तै छैन भने यहाँ तपाईँको चाहिँ जुन देशमा कति नागरिक विदेशी बस्छ त्यसको पनि ठेगान छैन, के गर्दैन त्यो पनि थाहा छैन, मजाले हुने को त्यो पनि थाहा छैन। अब त्यो पनि कुनै राज्य हुन्छ भने
अब म यता जोडिन्छु, हाम्रो खरेल सरसँग जोडिएँ।
हजुर, म एक दुईवटा कुरा सरकोमा चाहिँ म जोडिहाल्छु।
Please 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 sir,
जस्तै अहिले अब चाहिँ यो ओपन बोर्डरको चाहिँ भनौँ न, हामीलाई कति ठुलो असर पर्छ भन्ने कुरा सरले त लिडर भन्नुभयो, नेता, हाम्रो नेतै छैन यहाँ, सबै पोलिटिसियन्सहरू छन् है।
please. हजुर हजुर हजुर
पोलिटिसियन्सहरूले के गर्छ, देशको माया हुँदैन यहाँ, उनीहरूले त स्टेट स्पोन्सर स्मग्लिङ गराइरहेका छन्।
हजुर। ए
त्यसैले यिनीहरूले के छ, यसलाई चाहिँ बोर्डरलाई चाहिँ क्लोज गर्न चाहँदैन। स्टेट स्पोन्सर स्मग्लिङ हुने के भने यिनीहरूले चाहिँ बाहिरबाट थर्ड कन्ट्रीबाट के ल्याउँछ, सुपारी लिएर आउँछ, केराउ ल्याउँछ, मरिच लिएर आउँछ, छोकडा ल्याउँछ, जुन चाहिँ हाम्रो मेरो अनुभवले भनेको यति धेरै ल्याउँछ कि हाम्रो चाहिँ त्यो फरेन करेन्सीहरू सबै उतातिर जान्छ र उनीहरूले फेरि यहाँबाट के छ भने स्थानीय उसँग मिलेर त्यो चाहिँ तस्करहरूसँग मिलेर स्मग्लिङ गर्छ र त्यो पोलिटिसियनहरूले के गर्छ, त्यो दिए बापत, ल्याउन दिए बापत, आयात गर्न दिए बापत मजाले पहिले करोडौँ रुपियाँ लिन्छ।
यो त यहाँको अनुभवले। हजुर, कमिसन
अब यस्तो सरकार यो होइन, यो चाहिँ यो पोलिटिसियन्सहरूले चाहिँ गरेको, यो त लिडरै कोही छैन एउटा। र नम्बर अर्को ड्रग्समा है, अहिले हामी त बिहोन्दै भन्दा पनि अहिले ड्रग्स हेर्नु, तराईको बोर्डरहरूमा जुन ठाउँमा इन्डियनहरू बोर्डर छ सर, त्यहाँ अहिले युवाहरू सयौँको सङ्ख्यामा यो बोर्डर ओपन भएको कारणले उता जान्छन्, ल्याउँछन्, यता चाहिँ स्मग्लिङ पनि गर्छन्, उतै खान्छन्, उतै लट्ठिन्छन्, उतै आउँछन्। यसले गर्दा हामीलाई देशलाई कति ठुलो लस होला। र अहिले राजस्वमा चाहिँ एउटा चाहिँ प्रहरी प्रशासन राम्रो इमान्दार भइदियो भने, मैले मेरो आफ्नो एउटा अनुभव सेयर गर्छु। म सिराहामा थिएँ हजुरको, सिराहामा जिल्लामा हुँदाखेरि के हुन्थ्यो भने म जाने बित्तिकै त्यहाँ के थियो भने अब इन्कमिङ एसपीले आउटगोइङ एसपीले ब्रिफ गर्नुपर्ने थियो।
प्लिज प्लिज।
ब्रिफ गर्दाखेरि के हुन्छ भने ल दायाँ बायाँ गर्ने होइन, मिलेर काम गर्ने हो, त्यो महिनाको चाहिँ इन्कम यति हुन्छ, फलानु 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 तस्कर छ।
ए भन्नाले आउट गोइङ एसपीले यहाँलाई सजेस्ट गरेको
इन्कमिङलाई यसरी सजेस्ट गर्ने हाम्रो के छ, ऊ छ, मेकानिजम छ। मैले पुलिसलाई मात्र होइन, सबै पोलिटिसियनहरूले गर्ने पनि सबै यही हो। र त्यो गर्दाखेरि होइन, यो आफ्नो राष्ट्रप्रति यति अन्याय गर्नुहुन्न, नेपाल आमाप्रति अन्याय गर्नुहुन्न। जब हामीले त्यहाँ स्ट्रिक्टली गर्दाखेरि 250% राजस्व वृद्धि भयो। यदि हामीले त्यो स्ट्रिक्टली गर्ने हो भने यो देशमा पैसाको खाँचै हुँदैन, कहाँ खर्च गर्ने हामीले? हामीमा त्यति हाम्रो त बेमानहरू, त्यो त भागबन्डा हुन्छ नि, त्यो कस्टमले आफ्नै किसिमले बेमान गरिरहेछ, सशस्त्रले आफ्नै किसिमले बेमान गरिरहेछ, त्यसै इमान्दार पनि छन् र होइन। नेपाल प्रहरीकाहरूले पनि त्यही महिनावारी खाएर चाहिँ तस्करसँग बेमान गरिरहेछन्। हामी स्ट्रिक्टली यसलाई चाहिँ रेगुलेट गर्ने हो भने हामीले चाहिँ त्यो चाहिँ जब भुटानले गर्न सक्छ भने, है सरले भने जस्तै हामी किन नसक्ने?
हो, लगभग अधीनस्थ राज्य
राज्यले त गर्छ भने हामी किन त्यो गर्ने भने हाम्रो राजस्व वृद्धि I can guarantee you अहिलेको भन्दा 200 भन्दा पर्सेन्टले बढी हुन्छ र हामी त कहाँ खर्च गर्ने?
भन्नाले यहाँको जिम्मेवार मान्छेमा त्यो तत्परता छैन।
त्यो छँदै छैन। यो पोलिटिसियनले के गर्छ बाबा, त्यसैबाट उनीहरूले खाइरहेको हुन्छ। त्यही आया त्यो स्मगलरबाट चाहिँ त्यो क्रिमिनलाइजेसन इन पोलिटिक्स नि त अहिले त है। पोलिटिक्समा त क्रिमिनल्सहरूको हाबी भएको छ, सङ्गठित अपराधीहरूको हाबी भएको छ। उनीहरूले त्यही रुचाउँछ कि अस्तव्यस्त होस्, उनीहरूलाई के भयो उता चाहिँ उताबाट मगन्तीहरू आएर यहाँ चाहिँ लुटपाट गरोस्, मान्छेलाई हिप्नोटाइज गरोस्। उनीहरू चाहिँ एउटा अर्को इन्ट्रेस्टिङ कहानी म पछि भनौँला, यो यिनीहरूको चाहिँ एउटा ग्रुप छ सर इन्डियाको, त्यो दसैँ तिहारको बिचमा आउँछ हजुरको।
हजुर।
त्यो दसैँ तिहारको ग्रुपको एउटै इन्ट्रेस्ट के भन्छ, न्यु रोड त्यो एरियामा चाहिँ सुनहरू गहनाहरूलाई चाहिँ उ गर्ने, चोरी गर्ने।
ए
अब मगन्ती हिसाबले आउँछ, त्यसले पहिले रेकी गरिरहेको हुन्छ, कहाँ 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 के के छ, कुन कुन चाहिँ सफ्ट टार्गेट छ भनेर हेरिरहेको हुन्छ र त्यसले गर्छ अनि जान्छ, ओपन बोर्डरले मजाले भागिरहेको हुन्छ। यस्तो स्थिति छ। त्यस कारणले यो हामीले चाहिँ स्ट्रिक्टली अब हामीले नेपाली 2 करोड 90 लाख नेपालीहरूले चाहिँ अब पोलिटिसियन होइन, लिडरलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, जन्माउनु पर्ने हुन्छ, किनभने जनताको हातमा त्यो छ।
भन्नाले भएकोलाई स्थापित गरौँ, नभएकोलाई स्थापित गरौँ, नयाँ जन्म।
नयाँ जन्माउँ, लिडर जन्माउँ हामी, पोलिटिसियन होइन।
जरुर।
अलिकति चाहिँ यत्र पोलिटिसियन्सहरू छ जसले केही कामै गर्दैन, त्यसैलाई नै उसले के गर्छ, स्मग्लिङलाई, अपराधी क्रियाकलापलाई नै, जब अपराधीहरू क्रियाकलाप बढी हुन्छ उनीहरूलाई त्यसबाट फाइदा लिएर आउँछ उनीहरूले।
अब मैले अलिकति हाम्रो आजको मिसन, हाम्रो कार्यक्रमको मिसनतिर सरलाई फेरि जोड्न चाहेँ। जस्तै गैर कानुनी रूपले जुन हाम्रो देशमा मागिरहेका छन् भारतीयहरूले, र तिनीहरूलाई सुरक्षा निकायले पक्रेर जेल हाल्न सक्छ कि थुन्न सक्छ कि सक्दैन, अथवा उता पठाइदिन सक्छ कि सक्दैन, यहाँसँग के अनुभव छ तपाईँलाई?
होइन, यस्तो छ, नेपालमा क्राइम गर्ने बित्तिकै नेपाली हामीले चाहिँ जोसुकै होस् न, भारतीय मात्र संसारको जसले यहाँ क्राइम कमिट गर्छ उसलाई त हाम्रो कानुन अनुसार हामीले कारवाही गर्न सकिहाल्छौँ।
किनभने हाम्रो कानुनले त माग्न त दिँदैन।
मान्दैन, दिँदैन, गर्न के गर्छ भने प्रशस्त सकिन्छ। आधारहरू छ, जस्तै हामीले फोकस आज माग्नेकै गरिरहेका छौँ, मगन्तीहरूकै गरिरहेका छौँ, उसलाई पनि हामीले तुरन्त चाहिँ कानुनलाई चाहिँ, कानुन त बन्छ तर इम्प्लिमेन्टै हुँदैन। त्यो इम्प्लिमेन्ट गर्ने खोइ त्यो will power, खोइ त्यो अनेस्टी, त्यो इन्टिग्रिटी खोइ। त्यस कारणले सम्भव हामी गर्न सक्छौँ। र अति पनि कतिपय कुरामा म यहाँलाई भनौँ, राम्रा पुलिस अफिसरहरूले जसले चाहिँ ऊ चाहिँ काउन्टर पार्ट पुलिसहरूसँग चाहिँ पुलिस टु पुलिस रिलेसनबाट पनि ठुलो खुङ्खार खुङ्खार अपराधीहरू पनि नेपाल आएका दृष्टान्तहरू धेरै छन्, त्यो पछि ऊहरू होला।
अब मैले एउटा अनुभव सेयर गरेँ सरसँग। जस्तै हामीले के देख्छौँ भने यो गौशाला चोकमा माग्नेहरूको मुभमेन्ट अधिक हुन्छ, त्यो सबैले देखेको कुरा, भोगेकै कुरा पनि रह्यो। र त्यहाँ गौशाला चोकको पुलिस चाहिँ मुख दर्शक भएर कानुनले माग्न दिँदैन, मजाले मागेर रोडको बिच बिचमा गएर उसले मागिराखेको छ, पुलिसले टुलु टुलु हेरिराखेको छ र हामीले जानकारी पनि गरायौँ। यो हामीले चाहिँ अहिले यिनीहरूलाई नियन्त्रण गर्न मिल्दैन। अब यो कुरा नियन्त्रण गर्नको लागि पुलिस प्रवक्तालाई गएर सोध्नुपर्छ यो गर्न हुन्छ कि हुँदैन भनेर उनीहरूले हामीलाई व्यक्त गरे। र यसरी हाम्रो कानुनको धज्जी उडाउनेहरूलाई नियन्त्रण गर्न त्यो पुलिसलाई कहाँबाट कसरी दबाव आउँछ, यहाँले कस्तो अनुभव गर्नुभयो
होइन, यो त कस्तो भने इन्डिभिजुअलले भएको के हुन्छ भने पुलिसमा पनि विभिन्न किसिमका प्रहरी हुन्छ जो चाहिँ इन्फोर्समेन्ट गर्दा जो अलिकति पनि हिचिचाउँदैन, त्यसले गर्छ। कसैलाई सोध्नै परेन, चोर समात्नको लागि कसैलाई सोध्नुपर्छ, कसैको आदेश चाहिन्छ। कानुन विपरीत गर्दै काम गर्ने मान्छेलाई समात्नु के को हो? तर पुलिसमा एउटा कन्स्ट्रेन्ट चाहिँ के छ भन्दाखेरि अब तिनीहरूलाई कहाँ राख्ने, या त सयौँको सङ्ख्यामा छन्। यसलाई चाहिँ के त भने गृहले नै इमान्दारीपूर्वक उनीहरूलाई के गर्ने, नेपालमा कुनै ठाउँमा राख्ने कि इन्डियन गभर्मेन्टलाई चाहिँ फेरि ह्यान्डओभर गर्ने हो कि, अथवा चाहिँ अब उसले अपराध गरेकोमा चाहिँ कानुनको दायरामा चाहिँ अनुसन्धान गरेर चाहिँ त्यसपछि जेल चलान गर्ने हो कि उसले के के गरेको छ त्यो गर्नलाई चाहिँ कसैले रोक्दैन, रोकिनु के अरे गौशालाको पुलिसलाई कसैले रोक्नु पर्दैन, उसले गर्नुपर्छ, उसको दायित्व हो, उसको चाहिँ बेसिक रेस्पोन्सिबिलिटी हो, गर्नुपर्छ।
भनेर त्यसैको लागि उनले सेवा सुविधा लिए।
त्यसैको लागि सेवा सुविधा चाहिँ उसले हेडक्वार्टरलाई सोधिरहनु पर्दैन। यो सोधि आफ्नो जुरिस्डिक्सनमा जो जो पुलिस अफिसर अलिकति स्ट्रङ हुन्छन्, अलिक बोल्ड हुन्छन् र चाहिँ प्रोफेसनल हुन्छन्, उनीहरूले कसैलाई सोध्दैन। अपराध भइरहेको छ भने यो अपराधीलाई पक्रियो कि नपक्रियो भनेर कसैलाई आदेश चाहिन्छ? प्रवक्ताको आदेश त चाहिँदैन, उसले एक्सन गर्न सक्छ, गर्नुपर्छ।
अब मैले एउटा घटना सूर्यनाथ सरसँग जोडेर एउटा घटना अनुभव गरेको घटना, अनौठो खालको घटना छ सर। जसले एउटा भारतीय, उसले भारतीय नै हुँ भन्छ र उसको चाहिँ दुईटै खुट्टा काटिएका छन् काम गर्दाखेरिमा, यहाँ होइन फेरि भारतमा काम गर्दा दुईटै खुट्टा काटिएका छन् र मान्छेले के गरिदियो भने उसमा स्टेप काम गरेको पनि सिमलामा, अनि त्यो सिमलाबाट ठेकेदारले सिमलाबाट गाडी चढाएर नेपाल पठाइदियो।
नेपाल पठाइदियो, सडकमा फालिदियो। फालिदिएपछि त्यस पछाडि यहाँबाट मानव सेवा आश्रमले त्यसलाई उठायो र उपचार गर्नु ठुलो खर्च लाग्यो। भनेपछि अनि मानव सेवा आश्रमको केही मान्छेहरू, अहिले मैले नाम पनि भनौँ, मानव सेवा आश्रमको नामै भने मैले चाहिँ महासचिव भन्ने हुनुहुन्छ सुमन भन्ने, अनि उहाँ चाहिँ नि उपचार गर्दै गर्दा बजेट नभएपछि भारतीय दूतावासमा जानुभएछ, उपचार गर्न सकिएन, साह्रै गाह्रो भयो, तपाईँको नागरिक खुट्टा गनाइराखेको छ, खुट्टा काटेर चाहिँ त्योभन्दा माथिको पात काटेर फाल भन्दा उसले फाल्न पनि दिँदैन, हामीले उपचार गर्न सकिएन भन्दाखेरिमा हाम्रो नागरिक हो भन्ने प्रमाण के छ भनेर चाहिँ नि एमबिसीले भनौँ। त्यस्तो यस्तो एमबिसीसम्म कसरी हामी जाने, फेरि यस्तो समस्या लिएर कसरी जाने, फर्केर पनि मलाई त जान मन लागेन भनेर उहाँले सुनाउनु भएको थियो। वास्तवमा यो भारतीयहरू वास्तवमा निर्दयी हुन् अथवा यहाँ निर्दयी आउने हुन्? यहाँले जुन विभिन्न खालको अगाडि पनि मैले भने यहाँसँग अनुभवहरू पनि छन्, सेयर पनि गर्नु भएको छ, यस विषयमा के उनीहरू निर्दयी हुन्, यति निर्दयी नै हुन्?
होइन, प्रश्न के हो भनेदेखि तपाईँले चाहिँ नि आफ्नो घर खुला राखिदिनु भयो होइन, जो पनि आओस् लुटोस् खाओस् जे जे गरोस् गरोस् मलाई के मतलब छ होइन भनेर तपाईँले छोडिदिनु भयो भनेदेखि त त्यहाँ त त्यस्ता मान्छे त आइ नै हाल्छ।
हजुर, भन्नाले कमजोरी हामी भित्रै छ।
अब यदि त्यो भारतीयले चाहिँ भारतको चाहिने यहाँ राजदूतावासले यो भारतीय हो कि नेपाली हो, तिम्रो कहाँ भारतीय हो भनिदियो भने तपाईँ के भन्नुहुन्छ?
हो हो, त्यही भन्नु हो
किनभने तपाईँले त रेकर्डै राख्नु भएको छैन, तपाईँले रेकर्डै राख्नु भएको छैन नि। यदि त्यो बोर्डर भएको भएदेखि त तपाईँले के भन्थ्यो भने त्यसरी ल्याउने मान्छे नै ल्याउनु पाउँदैन थियो, तिनीहरू रोकिन्थ्यो, होइन? जब तपाईँले आफ्नो देश अर्काका लागि जे जे गर्छौ गर, त्यो मेरो देश अहिले यस्तै हो यी भनेर भनिदिनुहुन्छ भनेदेखि त अब कसले त्यसलाई चाहिँ तपाईँको लागि आउँछ? मुखले बोलेर हुँदैन नि। हाम्रो देश भनेर झन्डा उचाएर, राष्ट्रिय गान गाएर, होइन, टोपी लगाएर, तपाईँले मैले टोपी लगाएर राष्ट्रियता धानिन्छ, देश धानिन्छ? जुन देशको चाहिने टेरिटोरी उसको कन्ट्रोलमा छैन, होइन, जुन देशमा जो पनि आउन सक्ने, जो पनि जान सक्ने, जे पनि गर्न सक्ने, जति दिनसम्म बस्न सक्ने, वर्षौँ बस्न सक्ने, छोराछोरी जन्माउन सक्ने, पछि कालान्तरमा लगेर नागरिकता पाउन सक्ने, तपाईँ यस्तो बनाइदिनुहुन्छ भने तपाईँ आफैले गरेको हो नि त त्यो। तपाईँलाई कसले भनेको छ नगर्नु भनेर? मैले अघि नै भने कि ट्रिटीले तपाईँलाई रोकेको छैन, होइन त? हो, अब तपाईँ आफैले खुला राख्नुहुन्छ। अब रहेको यहाँका मान्छे उता बिहा गरेको छ, उता, यो त कुनै इस्यु नै होइन। तपाईँ कार्ड देखाउनुहोस्, जानुहोस्, काम सक्नुहोस्, यति दिनमा आउनुहोस्, होइन?
हो।
तपाईँ हामी उहाँका मान्छे यहाँ आएर जहिले पनि बस्न पाउने, 25-50 वर्षसम्म बस्न पाउने, पुस्ता पुस्ता बस्न पाउने, कहाँ कुन ट्रिटीमा लेखेको छ? कुन ट्रिटीले चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको त्यो नियन्त्रण गर्न नसक्ने भनेर कुन कहाँ बन्दैछ, कहाँ सीमामा चाहिँ ओपन राख्नुपर्छ भनेर कहाँ बन्द भने त छैन नि त। यो हाम्रो मानसिकता के हो त भन्दाखेरि चाहिँ हामी आफ्नो कमजोरीले गर्दा यो सब भइरहेको। हामी गर्न चाहँदैनौँ। उहाँले भने जस्तो कसैलाई आर्थिक लाभको कुराले होला, होइन, कसैलाई चाहिँ कसैको एम्बेसीको चाहिँ दकस होला, कसैलाई पैसा चाहिँ चुनाव लड्नलाई दकस होला, होइन, यो सब कुराले होला। नत्र
भन्नाले व्यक्ति व्यक्तिका स्वार्थको कारण आम नेपाली जनता र राज्यले यो सङ्कट भोग्नु परेको छ।
राज्यले उनीहरू आफै भोगिरहेछन्। अहिले तपाईँले भन्नुहोस् न, मिर्जा दिनसाथ बेगले मर्नु पर्यो, मारियो नि त, सांसद त मारियो,
मारियो मारियो, हो, गोली खाएरै मऱ्यो नि।
अरू नमर्ला भन्ने के छ?
हो,
होइन,
काठमाडौँमा आएर गोली हालिदिएको छन् उनीहरू।
अरू तपाईँ नमर्नु होला भन्ने के छ, म नमर्ला भन्ने के छ?
भन्नु के छ?
भनेपछि अर्काको दयामा नमारिदिन्जेलसम्म हामी मारेको आयो भने मार्ने, यो देश हुन्छ।
अब मैले लगभग सरसँग, रमेश सरसँग अन्तिम जिज्ञासा राखेँ। सूर्यनाथ सरले जुन कुरा व्यक्त गरिराख्नु भएको छ, यहाँ सुरक्षा निकायको व्यक्तित्व पनि यो कुरालाई अन्तिम जिज्ञासा पनि हो, यो कुरालाई नियन्त्रण गर्नको लागि राज्य कसरी जानुपर्छ सुरक्षाको हिसाबले यहाँ के भन्नुहुन्छ
सुरक्षाको हिसाबले अहिले हामीले भन्यौँ नि, हामीले चाहिँ त्यो कुन कुन ठाउँ आइडेन्टिफाई गर्ने हो, त्यो ठाउँबाट जसरी एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा जसरी इन्ट्री हुन्छ त्यो इन्ट्री त्यसरी नै इन्ट्री गर्नुपर्छ।
भन्नाले बोर्डरमा पनि
एकदम एकदम पुरै रेगुलेट गर्नुपर्ने हुन्छ। यो यो ठाउँबाट आउन पाउने, यो यो ठाउँबाट जान पाउने हुन्छ। एउटा आउने जाने इन्ट्री एक्जिटको चाहिँ त्यो हामीले आइडेन्टिफाई गर्नुपर्छ र अरू बोर्डरहरू सिल गर्नुपर्छ।
अब मैले अन्तिम जिज्ञासा सूर्यनाथ सरसँग आएँ म, र सरसँग मेरो जिज्ञासा यसरी रह्यो, जस्तै भारतीय माग्नेहरू नेपालमा ओहिरिन्छन्, हामीले यसको विश्लेषण पनि गरिसक्यौँ र उनीहरूको चाहिँ नि पहिलो शर्त के हुँदो रहेछ भने उनीहरूले हामीलाई व्यक्त पनि गरेका छौँ, मलाई चाहिने भनेको म नागरिकता पाउँछु भनेर यहाँ आएको हुँ भनेर उनले खुलेआम व्यक्त गर्छ।
हजुर हजुर हजुर।
एउटा भिखारीले यति ठुलो आँट गर्छ राज्यमा आएर, अर्काको देशमा आएर। र हामीले अलिकति विगतलाई हेऱ्यौँ भने पनि त्यो लोटा लिएर उछुटिएर यहाँ आएका मान्छेहरू अहिले कुन ठाउँमा छन् सबैले महसुस गरेकै कुरा हो। र कट्टु मात्रै लगाएर पाङ्रो गुडाउँदै पाङ्रो गुडाउँदै हजुरको चाहिँ टेकुबाट पाङ्रो गुडाउँदै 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 एयरपोर्टमा आइपुगेको थाहा पाउने मान्छेहरू यो देशका नम्बर 1 व्यापारी, अब्बल व्यापारी र धनी मानीमा गनिने ठाउँमा पुगेका छन्। भनेपछि यसरी भिखारीको ओहिरो लाग्ने हो भनेदेखि त अन्ततोगत हामी त नेपाली जति बाहिरिने, भारतीय भिखारीहरू जति भित्रिने र देश उनीहरूको हुने सम्भावना यहाँ देख्नुहुन्छ कि देख्नुहुन्न? र यसको नियन्त्रण कसरी?
कस्तो छ होइन, मैले तपाईँलाई भने नि, यस्तै यदि बढिरहने हो भने है, तपाईँ हेर्नुहोस् न, तपाईँ कल्पना गर्नुहोस्, हामीहरूले तपाईँको केही वर्षदेखि हेर्दै जाँदाखेरि तपाईँले के देख्नुहुन्छ भने हामीले नागरिकता बाँडिरहेका छौँ, हो कि होइन?
हजुर,
वितरणको विषय बनाएका छौँ, होइन? नागरिकता वितरण टोली खडा गरेको। कुनै पनि देशमा नागरिकता वितरण हुँदैन। मैले देखाएको छैन कुनै पनि देश जसले गरेर नागरिकता वितरण गर्दै जाओस्, त्यो कुनै पनि देशमा हुँदैन त्यस्तो। तर हामीले के गर्यौँ, नागरिकता वितरण टोली खटन गरेर नागरिकता वितरण गर्दै गयौँ। जुनलाई हामीहरूले जनआन्दोलन भन्यौँ, होइन, 20औं वर्ष देशमा चाहिँ तपाईँको जनआन्दोलन भनेर भनियो र 20औं वर्ष चाहिँ 20औं वर्षसम्म देशमा मरे, त्यसपछि त्यसबाट बनेको सरकार, होइन, जो आफ्नो स्वस्फूर्त किसिमले संसद स्थापित भयो, होइन त, त्यसले संविधान बनाउनु त परेको कुरा हो।
बीसौँ हजार मान्छे चाहिँ मरे। हजुर,
सबैभन्दा पहिले के लिएर आयो, नागरिकता विधेयक लिएर आयो, हो कि होइन?
गर्नुपर्ने के हो ल्याउँछ कि
हो। अब नागरिकताको लागि हामीले त्यो गरेका थियौँ विदेशीलाई, र उसले के दियो, जन्मसिद्धको नागरिक दियो, हो कि त्यो त थिएन हामीहरूकोमा, दियो, होइन त।
आन्दोलन थियो।
भनेपछि अब हामीले कसैले चाहिँ तपाईँको पञ्चायत जिताउनुको लागि नागरिकता बाँड्यो, होइन, कसैले आफू सत्तामा हुनुको लागि नागरिकता बाँड्यो, वितरण गर्दै हिँड्यो। अब भने त्यो भिखारीले यहाँ आएर रुस गर्नु म त नौलो कुरा देख्दिनँ। जब कि यिनीहरूको पाठ हेर्नु हो भने भइरहेकै त्यही छ, होइन त। अब त्यो भिखारीले भोलि चाहिँ नागरिकता पाउँछु त्यस कारणले आएको छु भनेपछि किन छ भन्नुहोस्? दुईटा कारणले। एउटा कुरा के भने भारतमा त्यसलाई सकस छ,
हो,
नेपालमा सजिलो छ। नेपालका मान्छे सजिला छन्, हँसिला छन्। अहिले पनि हामी भारतभन्दा हामी ह्याप्पिनेसको चाहिँ ग्रेडमा त माथि नै छौँ, हो कि होइन?
धेरै नै माथि छौँ। हो हो हो, दक्षिण हामी पहिल्यै हो नि।
ठुलो देश होला, होइन, ठुलो देश होला, होइन, तर यहाँको हावापानी, यहाँको मान्छेको रेसिलियन्स, यहाँको मान्छेको टोलरेन्स, यहाँको मान्छेको चाहिँ मुखमा हाँसो, होइन है।
हजुर, कहिलेसम्म रहला
अब यो त यो देखेर नै उसले चाहिँ यहाँ आयो। कसैले पनि आफ्नो देश छोडेर अर्का देशको नागरिकता लिनु भनेको त के हो भने अलिकति सजिलो भएर नि हाम्रै केटाहरू गएर अमेरिका बसेर किन सजिलो भएर बसेर नहुनु, उसलाई त यहाँ सजिलो लागेको छ।
सजिलो भएर। हो,
त्यो त एउटा रिप्रेजेन्टेटिभ क्यारेक्टर हो, त्यो त एउटा चाहिँ त्यो भारतको चाहिँ यो चाहिँ रिप्रेजेन्टेटिभ क्यारेक्टर हो। यस्ता धेरै भारतीय होला नि जसले नेपालमा चाहिँ पैसा तिरेर नागरिकता पायो भनेदेखि लिनु पायो हुन्थ्यो भन्ने होला। अहिले दिल्लीमा जानु हो भनेदेखि एकदम भयङ्कर तपाईँको चाहिँ टेम्परेचर चाहिँ तपाईँको तातो छ, यहाँ आनन्द छ, होइन त? हो, त्यसले होला। हो, त्यसो भएको हुनाले हामीले हाम्रो जुन सत्व हो, हाम्रो जुन ताकत हो, त्यसैलाई नै हामी अन्डरमाइन गरिरहेछौँ। हामीले खलास बनाउँदैछौँ आफैलाई। त्यो खलास गराउनुको एउटा प्रमुख कारण के हो त भने हामीले ओपन बोर्डर राखेको हो कि होइन? अब यो ओपन बोर्डर राखिदिएपछि भोलि के हुन्छ? भोलि के हुन्छ भने अब त्यही भिखारी अहिले जुन तपाईँले भन्नुभयो त्यो भिखारी भोलि नागरिक हुन्छ महिला, होइन, अझको सन्तानहरू होला नि, ती पनि पनि। अब हामीले कसरी टोलरेट गर्छौँ भने यत्रो ठुलो चाहिने देशसित हामीले कसरी यति सानो देशले चाहिँ त्यसरी गरेर ओपन बोर्डर राखेर जति बेला पनि फेरि कस्तो भने उनीहरू आउने जहिले जति समयसम्म पनि बस्नु आउने, जे पनि गर्न नहुने यो व्यवस्था राखिरहन्जेलसम्म देश रहन्छ। एक दिन त यो देश त समाप्त हुन्छ, सिद्धिन्छ, खलास।
मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित समाधान नेपाल कार्यक्रमबाट हामीले आम जनतामा प्रसारण गर्न पायौँ। हामीलाई पनि गर्व लागेको छ। कुनै दिन पक्कै पनि हामी यो आश गर्नेछौँ, यो यहाँहरूको जिज्ञासा, चासो, चिन्ता पक्कै पनि पूर्ण रूपमा हामी सबै मिलेर यसलाई कार्यान्वयन गर्न सकौँ। आइदिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो र यो विज्ञ व्यक्तित्व अर्थात् प्रबुद्ध व्यक्तित्वहरूबाट कस्तो भावना व्यक्त भएको छ, किन यसरी व्यक्त भएको छ, कस्तो कस्तो भावना व्यक्त भयो र हामीले गर्नुपर्ने के हो, यो राज्यले गर्नुपर्ने के हो र राज्यले बुझ्ने कि नबुझ्ने के, उहाँहरू यतिकै बोल्नु भएको होला, उहाँहरूलाई महसुस नभएको होला, उहाँहरूलाई त्यो राज्यको देखिएका सिनारीहरूले नघोचेर होला यस्ता कुराहरू अभिव्यक्त आएका। राज्य बिउजिने कि नबुझ्ने, राज्यले सुन्नुपर्छ कि पर्दैन आफ्ना नागरिकहरूलाई सुरक्षित गर्नको लागि। यिनै कुराहरू हामीले क्रमशः यहाँहरूका माझ लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। हस्त अहिलेलाई नमस्कार टक्रा यहाँहरूलाई।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।